र आज यो एकदमै रमाइलो वातावरणको बिचमा रहेको यता पारिपट्टि जङ्गल अनि यता छेउमा यो चिया बगानले घेरिएको यो ओल्ड एज होम, रोहिणीको यो ओल्ड एज होम खरसाङ खण्ड अन्तर्गत पर्ने, सायद धेरैलाई त थाहा पनि भएको होला अनि कतिपय त यहाँ आउनु पनि भएको होला। आउँदाखेरि यो अवश्य नै तपाईँहरूले यो प्रवेशद्वारदेखि नै यहाँ सम्पूर्ण चिज देख्नुभएको होला। तपाईँहरू आउँदाखेरि तपाईँहरूले कोसेली स्वरूप फलफ्रुट या त यहाँ उहाँहरूलाई चाहिने केही सामानहरू लिएर आउनुभएको होला, लुगाफाटा लिएर आउनुभएको होला। तर गोर्खा इम्पावर केयरका फाउन्डर श्रीमान चन्दन सिटौलाजी इजरायलमा छँदादेखि यी बुढापाकाहरूको निम्ति उहाँहरूले सहयोग गर्दै आउनुभएको। त्यो मात्रै नभएर बागडोग्राको विभिन्न ठाउँमा उहाँहरूले यसरी सहयोग गर्दै आउनुभएको। बागडोग्रामा मिनी पार्क, अहिले बागडोग्रा पनि उहाँले बनाउनु भएको। उहाँको छड्के नजर चाहिँ यो फेन्सिङमा गएछ। यो फेन्सिङ भयो भने चाहिँ यहाँका बुढापाकाहरू सुरक्षित हुन्छ भन्ने उहाँले सोच्नु भएछ, किनभने उहाँ 3 दिन अगाडि यहाँ आएर उहाँले वस्त्रहरू साथै धेरै खाद्य सामग्रीहरू बाँड्दाखेरि चाहिँ यो उहाँले महसुस गर्नुभयो र आज फाइनली मिस्त्री लिएर आएर उहाँले ठेकेदारबाट यो सुरुवात गर्ने पनि आज घोषणा गर्नुभएको छ। के कस्तो उहाँको परिकल्पना छ, यसलाई कति दिनमा काम सुरु गर्ने, के चाहिँ उहाँले यो बुढापाकाहरूको निम्ति चाहिँ एउटा गिफ्ट एउटा उहाँहरूलाई चाहिँ दिने एउटा सोच्नु भएछ। त्यो विषयलाई स्वागत छ है बागडोग्रा टुडेमा हजुरलाई।
नमस्कार।
अब तपाईँलाई नचिन्ने हाम्रो च्यानलबाट त सायदै थोरै होला, किनभने हाम्रो जति फलोवर्सहरू छ प्रायः नै तपाईँले गरेको कामलाई धेरै प्रशंसा गर्नुहुन्छ। तपाईँले धेरै यस्तै कामहरू कोभिडको बेलादेखि लिएर अहिलेसम्म लगातार रूपमा गर्नुभएछ। तर यहाँ एउटा छुट्टै तपाईँको छड्के नजर गएर चाहिँ होइन यो चाहिँ मलाई चाहिँ यो जरुरी लाग्यो भन्नुभयो र के चाहिँ त्यस्तो विचार कहिले आयो, के आयो, सम्पूर्ण डिटेल बताइदिनु होला।
मलाई चाहिँ यहाँ आउँदाखेरि होइन बुढाबुढीलाई देखेँ र यो जुन कम्पाउन्डहरू देखेँ, माथि पछाडिपट्टि गएर यसो हेरेँ, मैले हेर्दाखेरि पहिरो गइरहेको पनि देखेँ होइन।
हजुर हजुर
सबैले बुढाबुढीलाई होइन खानेकुरा ल्याएर दिएको, बुढाबुढीहरू खुसी भएको पनि देखेँ। अब यहाँ यो आश्रममा आउँदाखेरि होइन खानेकुराहरूको चिजहरू धेरै देखेँ, ओढ्ने बिस्तारहरू बेडसिट राम्रै देखेँ होइन, राम्रो सेवा गर्नुभएको रहेछ यहाँको दिदीले। र मलाई अलिकति चाहिँ मनमा कस्तो कस्तो लाग्यो भने यो चिज त सबैले गरिरहेछन्, जन्मदिनमा आएर पनि होइन आफ्नो बर्थडे विस सेलिब्रेट गरेका छन्, अब आश्रममा आएर होइन सेवा खुवाउने कुरादेखि लिएर कपडादेखि लिएर दिनेले दिइरहेछन्। तर यो कम्पाउन्ड चाहिँ अलिकति सुरक्षा देखिनँ मैले। यहाँ उता पछाडिपट्टि गएँ, किचनपट्टि गएँ, त्यहाँ पनि मैले सुरक्षा देखिनँ। किनभने हेर्नुहोस् बुढाबुढी ठाउँमा यी अब बाहिरको लोकल कुकुरहरू पनि कुदिरहेको देखिन्छ, बुढाबुढीलाई कतै एट्याक गर्छ कि भन्ने त्यस्तो मलाई कता कता फिल भयो, किनभने त्यस्तो घटनाहरू धेरै भएको छ नि त।
हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ मलाई यो कम्पाउन्ड बाँडिदिन सकेँ भने चाहिँ मैले आफूले आफूलाई एउटा भाग्यमानी ठान्छु भन्ने सोचेँ है। र मैले अब आज मिस्त्रीहरू सबै लिएर पनि आएको छु है। अब मिस्त्रीले के भन्नुहुन्छ यो विषयमा त अब मलाई थाहा छैन कति दिनमा सक्नुहुन्छ भनेर, तर अवश्य मैले होइन यो दार्जिलिङ डिस्ट्रिक्टको यो रोहिणी भन्ने ठाउँमा होइन एउटा सानो गिफ्ट चाहिँ म पुरा गरेर दिनेछु, यो मेरो वचन हो र म गर्ने पनि छु है भन्न चाहन्छु।
हजुर। अब यो तपाईँको साथमा अरू कोही पनि हुनुहुन्थ्यो भने उहाँहरूको नाम पनि भन्नु सक्नुहुन्छ। हामी बागडोग्रा टुडेको माध्यमहरूलाई उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जतिजनाले पनि तपाईँलाई साथ दिनुभएको छ यो एकदमै राम्रो कामको निम्ति तपाईँले बताउन सक्नुहुन्छ। साथै भविष्यमा के आह्वान गर्नुहुन्छ यस्ता ठाउँमा आउँदाखेरि मानिसहरूले कस्तो प्रकारले सहयोग गर्नुपर्ने भनेर?
अब यस्तो हो है, सहयोग गर्नेहरू त यो संसारमा धेरै छन् है, र म पनि चाहन्न सोसल मिडियामा देखाउनको लागि होइन यस्तो सहयोगहरू, मेरो पनि इच्छा त छैन, तर पनि म जस्ता युवाहरूको होइन, अब म जस्तो युवाहरूले पनि सिकुन्, अब यस्तो सेवा गर्ने एउटा भावना आओस् भनेर मात्रै सोसल मिडियामा देखाउने एउटा के भन्छ त्यसलाई बाध्यता भएको मात्रै हो। जुन साथीले मलाई सेवा गर्नुभएको छ, जुन साथीले मलाई वचन दिनुभएको छ, उहाँ साथीले भन्नुभएको छ, साथी मेरो नाम नलिनुहोस् किनभने मलाई इच्छा छैन भन्नुभयो।
भनेपछि तपाईँलाई साथ दिने साथीहरूले चाहिँ नाम लिन चाहिँ नलिकन नै काम गरिदेऊ भन्ने उहाँहरूको इच्छा।
हजुर हजुर हजुर।
हजुर
र उहाँको यति हो, एड्रेस चाहिँ म पानीघाटाको हुनुहुन्छ उहाँ है।
हजुर
र अर्को एकजना साथी हुनुहुन्छ, उहाँ बागडोग्राकै हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ अब बागडोग्रा जुन मैले I love Bagdogra बनाएँ नि, त्यतिखेरै दादा तपाईँले काहीँ त्यस्तो सेवा गर्ने मन आयो भने मलाई पनि सम्झिनुहोस्, म पनि अवश्य हेल्प गर्न चाहन्छु भनेर उहाँले वचन दिनुभएको थियो आजभन्दा मलाई 2 वर्ष अगाडि।
र अस्ति मैले उहाँलाई हेल्प गर्नु भनेर भनेको नै होइन, जस्तो जुन दिन अस्तिको जुन तपाईँकै I love जुन I love Bagdogra मैले बनाएको छु, अब हो त्यो देख्दाखेरि होइन उहाँले भन्नुभयो ठिकै छ, तपाईँको त्यस्तो कुनै दिन त्यस्तो सेवा गर्नु आयो भने मलाई सम्झिनुहोस् भन्नुभएको थियो। र मैले उहाँलाई सम्झेको नि होइन, उहाँले मलाई कल गर्नुभयो, जुन अस्ति हामी आएको भिडियोहरू अब सोसियल मिडियामा देख्नुभएछ होइन, तपाईँलाई त मैले हेल्प गर्छु भनेको थिएँ, किन नसम्झिनु भएको भने अब मैले कसरी सम्झिनु भनेर उहाँले पनि मलाई वचन दिनुभयो। र त्यसरी अब इजरायलदेखि अब उहाँले चाहिँ अब उहाँ भर्खर उहाँ चाहिँ गुरुबतनको हुनुहुन्छ उहाँ है, उहाँको नाम चाहिँ राजु रिजाल हुनुहुन्छ। उहाँ एउटा स्पोर्टमा पनि धेरै राम्रो हुनुहुन्छ, एउटा इन्डियाको टिमलाई रिप्रेजेन्ट गरेर एउटा गोर्खा एफसी भन्ने टिम बनाएर उहाँले होइन फुटबल खेलाइरहनुहुन्छ होइन। उहाँ हर कुरामा होइन सेवाको भावना लिएर हिँड्नुहुन्छ। उहाँले पनि एउटा सङ्गठन बनाउनु भएको छ भर्खर भर्खरै। उहाँले नि दादा तपाईँको एउटा भिडियो हेरेको थिएँ मैले बागडोग्रा टुदेखि है, म पनि हेल्प गर्नेछु भन्नुभयो र उहाँले नि मलाई हेल्प गर्ने वचन दिनुभएको छ।
र एकदमै राम्रो सराहनीय काम। अब यो चाँडै नै सुरु हुने, सायद सोमबार मङ्गलबारदेखि यो काम सुरु पनि हुन्छ। अनि यहाँको जति पनि बुढापाकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि कुनै प्रकारको डर भय जानवरहरूले एट्याक गर्छ भन्ने पनि त्यस्तो नहोला, या त कुनै कथङ्काल अलिकति मानसिक असन्तुलन खोजेका कोही व्यक्तिहरू यहाँभित्र हुनुहुन्छ भने सजिलै बाहिर पनि निस्किन नपाउने यो एकदमै राम्रो काम पहल सुरु हुँदैछ। र यो विषय लिएर हामीले जुन कुरा गर्दै थियौँ तपाईँहरूलाई पनि कस्तो लाग्छ अवश्य सेयर या त कमेन्टहरू गरेर हामीलाई सजेस्ट गर्नुहोला। धन्यवाद।